हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आजको प्रश्न रहेको छ, वासलातमा समावेश हुने पक्ष के के हुन् लेख्नुहोस्। यो भिडियो ब्याङ्किङ एक्जामिनेसनको लागि महत्त्वपूर्ण रहनेछ र आउँदै गरेको नेपाल राष्ट्र ब्याङ्कको लागि पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छ। कुनै संस्था वा व्यवसायको सम्पत्ति, दायित्व, पुँजी लगायत समग्र आर्थिक स्थितिको यथार्थ जानकारी दिन तयार गरिने वित्तीय विवरण वासलात हो। प्रत्येक वर्षको अन्त्यमा नाफा नोक्सान खाता बनाएपछि आर्थिक वर्षको अन्तिम दिन तयार गरिने यस विवरणमा मूलतः दुई पक्ष समावेश भएका हुन्छन्, एउटा सम्पत्ति पक्ष र अर्को दायित्व पक्ष। वासलातको दायाँतर्फ सम्पत्ति पक्ष रहेको हुन्छ भने बायाँतर्फ दायित्व पक्षलाई देखाउनु पर्दछ र यी दुई पक्षहरू बराबर हुन्छन्। यी दुवै पक्षमा समावेश हुने बुँदालाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। सुरुमा हेरौँ दायित्व पक्षमा समावेश हुने बुँदाहरू। तिर्नुपर्ने बिलहरू जस्तै बिलहरू, ब्याङ्क ओभरड्राफ्ट, साहु, ऋण आदि दायित्व पक्षमा पर्दछन्। सुरक्षित कोष, यस अन्तर्गत पेन्सन कोष, राजकट्टी कोष आदि पर्दछ। यस्तै गरी पुँजी, यसमा नाफा नोक्सान खाताको खुद नाफा भए जोड्नुपर्छ र खुद नोक्सान भए यसबाट घटाउनु पर्दछ। अब हेरौँ सम्पत्ति पक्षमा समावेश हुने बुँदा। नगद मौजदात, ब्याङ्क मौजदात, भुक्तानी पाउनुपर्ने बिल, आसामी, फर्निचर सवारी साधन, लगानी, जग्गा तथा भवन, अदृश्य सम्पत्ति जस्तै संस्थाको ख्याति, ट्रेडमार्क, पेटेन्ट आदि, पेटेन्ट अधिकार आदि, अन्तिम मौजदात यी सम्पूर्ण सम्पत्ति खातामा सम्पत्ति पक्षमा पर्दछन्। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा सर्ट एन्ड स्विट इन्फर्मेसन लिएर आएका थियौँ वासलात सम्बन्धी। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य जानकारीको लागि च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। Thank you for watching us.